कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी। कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी धितोपत्रमा सूचीकृत नेपालको कृषि क्षेत्रको पहिलो कम्पनी मुक्तिनाथ कृषि कम्पनी लिमिटेड कस्तो किसिमको कृषि कम्पनी हो, यस कृषि कम्पनीले सम्पादन गर्दै आइरहेका मुख्य मुख्य कामहरू के के छन्, नेपालको कृषि क्षेत्रका विद्यमान समस्याहरू के हुन्, ती समस्या समाधानका निम्ति सरकारले नीतिगत हिसाबले सुधार गर्नुपर्ने कुराहरू के के हुन्, युवाहरूलाई कृषिमा कसरी आकर्षित गर्न सकिन्छ र नेपालको समग्र कृषिमा रूपान्तरणका उपायहरू के के हुन् जस्ता विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ मुक्तिनाथ कृषि कम्पनी लिमिटेडका नायब प्रमुख कार्यकारी अधिकृत रामशरण तिमिल्सिना। यहाँलाई कृषि संवादमा स्वागत छ।
हस्, धन्यवाद हजुरलाई पनि।
धितोपत्रमा सूचीकृत नेपालको पहिलो कृषि कम्पनी रहेछ यो मुक्तिनाथ कृषि कम्पनी।
हजुर,
यो कस्तो किसिमको कृषि कम्पनी हो, यसले सम्पादन गर्दै आइरहेका मुख्य मुख्य कामहरू के के छन्, यहीँबाट प्रारम्भ गरौँ।
मुक्तिनाथ कृषि कम्पनी लिमिटेड मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडको अगुवाईमा स्थापना भएको कम्पनी हो। मुक्तिनाथ विकास ब्याङ्कले ग्रामीण क्षेत्रमा वित्तीय सेवा दिँदै गर्दाखेरि यो वित्तीय सेवाले मात्रै समग्र किसानहरूको आवश्यकता, उद्यमीहरूको आवश्यकता पुरा हुँदैन भन्ने महसुस भइसकेपछि मुक्तिनाथ विकास ब्याङ्ककै अगुवाईमा पहलमा यो मुक्तिनाथ कृषि कम्पनी लिमिटेड स्थापना भएको 2075 साल भाद्र 14 गते। मुख्यतया यो कम्पनीले कृषि मूल्य श्रृङ्खला व्यवस्थापनमा चाहिँ काम गर्छ। हजुरले अघि जोड्नु भएको जस्तै यो धितोपत्र बजारमा सूचीकृत भएको पहिलो कम्पनी पनि हो। त्यो भन्दै गर्दा यो मुक्तिनाथ कृषि कम्पनी लिमिटेडमा 22.2% संस्थागत लगानी मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडको रहेको छ। त्यस्तै 901 जना यसमा प्रमोटरहरू हुनुहुन्छ जो संस्थापक सेयरधनीको रूपमा रहनुभएको छ भने अब हाम्रो पब्लिकबाट धितोपत्रमा सूचीकृत हुने समयमा 1,28,000 पब्लिकहरू जोडिनु भएको थियो भने अहिले पनि करिब 55,000 पब्लिकहरू चाहिँ यो कम्पनीमा हुनुहुन्छ। भनेपछि समग्रमा 56,000 सेयरधनीहरू चाहिँ यो कम्पनीमा हुनुहुन्छ। अब यो कम्पनीले कसरी काम गर्छ भन्दा मुख्यतः यो कम्पनीको प्रधान कार्यालय वसुन्धरा काठमाडौँमा रहेको छ। सातै प्रदेशमा सम्भवतः त्यो पनि पहिलो हो, हामीले कृषि क्षेत्रको समग्र विकासको लागि भनेर सातैवटा प्रदेशमा यसका प्रादेशिक कार्यालयहरू पनि रहेका छन् भने प्रादेशिक कार्यालय अन्तर्गत विभिन्न ठाउँहरूमा क्षेत्रीय कार्यालयहरू पनि रहेका छन्। हामीले मुख्यतया किसानलाई उत्पादनसँग सम्बन्धित आवश्यक कुराहरू, त्यो अन्तर्गत मल, बिउ, औजार उपकरण, प्रविधि प्रसारका कुराहरूमा काम गर्छौँ। त्यस्तै किसानले उत्पादन गरेको कुरालाई उद्योग र बजारसँग जोड्नको लागि पनि काम गर्छौँ। त्यो भन्नुको अर्थ समग्र मूल्य श्रृङ्खला व्यवस्थापनमा चाहिँ मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले काम गरिरहेको अवस्था छ। कृषि आफैमा एकदमै ठुलो क्षेत्र भएको कारणले गर्दा मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले मुक्तिनाथ कृषि कम्पनीले समग्र परियोजना र सेवामा आधारित कार्यहरू गर्छ भने यसले अरू 10वटा कम्पनीहरू पनि स्थापना गरेको छ। उदाहरणको लागि मुक्तिनाथ सिड ब्याङ्क लिमिटेड छ जसले बिउको मूल्य श्रृङ्खलामा काम गर्छ। Muktinath fertilizer and chemicals limited भनेर छ जसले मलको मूल्य श्रृङ्खलामा काम गर्छ। चितवनमा यसको चाहिँ प्राङ्गारिक र जैविक मल उत्पादन गर्ने कारखाना पनि रहेको छ। त्यस्तै मुक्तिनाथ लाइभ स्टक ब्याङ्क लिमिटेड छ जसले पशुपन्छीको क्षेत्रमा काम गर्छ। मुक्तिनाथ एग्रो मेसिनरी भनेर कम्पनी छ जसले इनोभेसन सेन्टर पनि स्थापना गरेको छ। स्पेयर पार्ट्स लगायत औजार उपकरणको क्षेत्रमा चाहिँ त्यसले काम गर्छ। त्यस्तै हामीसँग हर्बल ब्याङ्क लिमिटेड भनेर छ जसले चाहिँ जडीबुटी जन्य विषयहरूमा चाहिँ काम गर्छ। र मुक्तिनाथ फुड ब्याङ्क लिमिटेड रहेको छ जसले चाहिँ किसानले गरेको उत्पादनलाई सङ्कलन प्रशोधन गरेर त्यो उद्योगसँग र बजारसँग जोड्ने काम गर्छ। र यसरी चाहिँ किसानको भनौँ फिल्डदेखि लिएर उपभोक्ताको भान्सासम्म चाहिँ समग्र मूल्य श्रृङ्खला व्यवस्थापनमा मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले काम गरिरहेको छ।
काम गर्ने दौरानमा यहाँहरूले भोग्नु परिरहेका समस्याहरू चाहिँ?
पहिलो भयो हाम्रो नीतिगत अपर्याप्तता भन्दा पनि भयो अथवा धेरै नीति नियमहरू ऐन कानुनहरू छन्, त्यसलाई एकीकृत रूपमा कार्यान्वयन गर्ने त्यो ऐन पनि नभएको अवस्था र कार्यान्वयन गर्ने निकाय पनि अलिकति नभएको अवस्था हामीले देख्यौँ। त्यस्तै दोस्रो भनेको चाहिँ जस्तो हजुरको यो निजी क्षेत्रमा जति चाहिँ लगानी आउनु पर्थ्यो त्यति लगानी अरू सेक्टरहरूमा जति आएको छ, हामीले ठुलो क्षेत्र भन्दै गर्दा कुल ग्रास्त उत्पादनमा 24% भन्दा बढी यसले जुन ओगटेको छ भनिन्छ, त्यो भनेको अहिलेको जिडिपीको साइज अनुसार करिब 15 खरबको व्यवसाय चाहिँ कृषि क्षेत्रले ओगट्छ। त्यो भन्दै गर्दा निजी क्षेत्रको लगानी चाहिँ एकदमै कम देखियो भने अर्को चाहिँ संस्थागत संरचनाहरू चाहिँ बन्न सकेनन्, किसान र उपभोक्तालाई जोड्ने संस्थागत संरचना बन्न सकेनन्। त्यसले गर्दा मैले समस्याको कुरा पनि जोडिहालेँ। चारवटा मुख्यतः समस्याहरू त्यसले निम्त्याएको हामीले चाहिँ पाउँछौँ। पहिलो भनेको हजुरको यो कृषि उपजहरूको यो माग र आपूर्तिबीच चाहिँ ठुलो खाडल छ। किसानकोमा हामी गयौँ भने किसानहरूले सधैँ के भन्नुहुन्छ भने हामीले मूल्य पाइएन, बजार पाइएन, भनेको बेलामा चाहिँ क्वालिटी इनपुटहरू पाइएन लगायतको कुरा किसानले गर्नुहुन्छ। उपभोक्ताकोमा गइयो भने हामीले स्वस्थ खाना पाइएन, विषादी भएको चाहिँ खानु पर्यो, महँगो पर्यो भन्ने लगायतको विषयहरू चाहिँ आइरहेको छ। पहिलो माग र आपूर्तिको बिचमा खाडल छ। दोस्रो समस्या भनेको चाहिँ हामीले के पाएका छौँ भन्दा हाम्रो नेपालको हिजो हामी प्राविधिक रूपमा पढ्दै गर्दा पनि हिमाल पहाड तराई भनेर हामीले चाहिँ एकमुष्ट रूपमा हेर्ने गऱ्यौँ, तर हाम्रो सूक्ष्म जलवायु परिवर्तनले चाहिँ यति धेरै त्यो भ्यारिएसन छ कि मेरो आफ्नै गाउँमा भएको 20 रोपनी जग्गा पनि तिनतिर फर्किएको छ, त्यो तिनतिरको हावापानी होइन लगायतको माटो लगायतको कुराहरू फरक फरक छ। तेस्रो युवाहरू विशेष गरी उत्पादनमा जसरी चाहिँ आउनु पर्थ्यो, अब सेवामा व्यापारमा त एक हिसाबमा अहिले आकर्षण बढेको देखिन्छ भने उत्पादनको क्षेत्रमा जसरी युवाहरू आउनु पर्थ्यो, किन त भन्दाखेरि नेपालको समग्र कृषि प्रणाली हजुरले हेर्नुभयो भने हाम्रो कृषि प्रणाली चाहिँ पारिवारिक, निर्वाहमुखी र यो पुस्तान्तरण हुने चाहिँ व्यवसाय हो। चौथो भनेको चाहिँ यो संस्थागत संरचना, अब राज्यको त सीमित स्रोत साधन छ, नियमित दायित्व छ, संस्थागत रूपमा कसरी निजी क्षेत्रहरू आउन सक्छन् र किसान र उपभोक्तालाई जोड्ने एउटा पुल बनाउन सक्छन् भन्ने विषय चाहिँ महत्त्वपूर्ण छ।
नेपालको कृषि क्षेत्रमा क्रियाशील निजी क्षेत्रको मात्रै समस्या भन्नु भएन, यहाँले चाहिँ नेपालको कृषि क्षेत्रका विद्यमान समस्या राख्नुभयो,
हजुर, विद्यमान समग्र धेरै समस्याको कुरा गर्छौँ हामी।
समग्रतामा समस्या राख्नुभयो हो।
हो, हजुर
अब समग्रतामा यसरी समस्यामा रुमल्लिरहेको नेपाली कृषिलाई एउटा बाटोबाट अगाडि बढाउनका निम्ति सरकारले गर्नुपर्ने नीतिगत सुधारका कामहरू के के हुन्?
हजुर हजुर। पहिलो कुरा त जुन अहिले एकीकृत कृषि ऐन आउने कुरा थियो, त्यो ऐनले उद्योग बाहेकको धेरै कुराहरू चाहिँ हामीले त्यो ड्राफ्ट हेर्दाखेरि पनि समेटेको देखिन्छ। त्यसलाई छिटोभन्दा छिटो चाहिँ त्यो ऐन पास गरेर कार्यान्वयनमा गयो भने एक हदसम्मको समस्या चाहिँ त्यसले समाधान गर्न सक्छ, पहिलो। दोस्रो भनेको चाहिँ हामीले चाहिँ के भनेका छौँ भन्दा जस्तो कृषि मन्त्रालयले अहिले एउटा प्राविधिक रूपमा नीतिगत रूपमा एउटा खालको उसले सहजीकरण गर्ने काम चाहिँ गरिरहेको अवस्था छ। जसरी बैङ्क तथा वित्तीय संस्थाहरूलाई नियमन गर्नको लागि नेपाल राष्ट्र ब्याङ्क छ, बिमा कम्पनीहरूलाई नियमन गर्नको लागि बिमा प्राधिकरण भनेर जसरी स्थापना भएको छ, त्यसै गरी चाहिँ कृषिमा चाहिँ एउटा चाहिँ यो प्राधिकरण स्थापना हुन सक्ने हो भने कृषि विकास प्राधिकरण भनेर हामीले भनेका छौँ। त्यो प्राधिकरण स्थापना हुन सक्ने र त्यो प्राधिकरणलाई प्राविधिक सहयोग कृषि मन्त्रालयले गर्न सकेर त्यो प्राधिकरण स्थापना हुन सक्दा चाहिँ हामी जस्तो स्थापना भइसकेका संस्थागत निजी क्षेत्रहरूलाई प्रवर्धन गर्नको लागि, नियमन गर्नको लागि पनि त्यसले काम गर्छ भने नयाँ निजी लगानीहरूलाई आकर्षित गर्नको लागि पनि त्यसले चाहिँ एउटा ढोका खोल्न सक्छ। यो किन जरुरी छ भन्दाखेरि निजी क्षेत्रले लगानी गर्ने भनेको त राज्यको नीति नियमभित्र रहेर नै उसले लगानी गर्ने हो र लगानी गरिसकेपछि प्रतिफलको पनि चाहिँ निजी क्षेत्रले त्यो आश गर्नुपर्ने मात्रै होइन कि त्यसलाई सुरक्षित पनि गर्नुपर्ने भएको कारणले गर्दा सरकारले त्यो खालको वातावरण बनाउन सक्दाखेरि बढीभन्दा बढी निजी क्षेत्रहरू चाहिँ आउन सक्छ, पुँजी लगानी हुन सक्छ र त्यसको मार्फतबाट चाहिँ हजारौँलाई रोजगारी र लाखौँलाई स्वरोजगारीको अवसर सिर्जना हुन सक्छ भन्ने रहेको छ। भने सँगै सरकारले चाहिँ हामीले हेर्दाखेरि मुख्यतया चाहिँ यो व्यावसायिक रूपमा कृषिलाई अगाडि बढाउनको लागि तीनवटा ऐनहरू प्रमुख रूपमा कार्यान्वयन गर्न सक्ने हो भने त्यो कृषि ऐनको त मैले अघि कुरा गरिसकेँ। त्यो बाहेक एउटा महत्त्वपूर्ण ऐन भनेको यो हाम्रो भूमि बैङ्क सम्बन्धी ऐन चाहिँ कार्यान्वयन गर्न सक्ने हो भने त्यो ल्याएर अहिले जति पनि जग्गा बाँझो भइरहेको अवस्था छ त्यसलाई चाहिँ वैज्ञानिक रूपमा फेरि त्यो भूमि बैङ्क भन्ने बित्तिकै हामीले अरू बहसहरू पनि गर्ने गरेका छौँ, तर त्यसलाई स्थानीय पालिकाले चाहिँ त्यो करारलाई व्यवस्थापन गर्ने हिसाबमा चाहिँ त्यो भूमि बैङ्क आउन सक्यो र त्यसको कार्यान्वयन हुन सक्यो भने पनि बाँझो जग्गाहरूलाई चाहिँ व्यावसायिक रूपमा खेती प्रणालीमा रूपान्तरण गर्न सकिन्छ, पहिलो। दोस्रो भनेको चाहिँ यो करार खेती सम्बन्धी ऐन, अहिले हामी निजी क्षेत्रहरूले के भोगिरहेका छौँ भन्दा कुनै समुदायमा गएर अथवा सहकारीसँग चाहिँ समन्वय गरेर तपाईँहरू उत्पादन गर्नुहोस्, हामी चाहिँ खरिद गरिदिन्छौँ भनेर गइरहँदाखेरि पनि के समस्या आइरहेको छ भन्दा उत्पादन एउटा हिसाबमा हुन्छ, भोलि खरिद गर्ने बेलामा हामीले ग्यारेन्टी गरेको खरिदलाई चाहिँ लिने बेलामा जुन सामान चाहिँ पाउने अवस्था चाहिँ छैन धेरै धेरै जसो केसमा। भनिसकेपछि करार खेती ऐन पनि चाहिँ बनाएर कार्यान्वयन गर्न सक्ने अवस्था बन्यो भनेदेखि चाहिँ त्यसले पनि व्यावसायिक कृषिलाई अगाडि बढाउनको लागि र हामी जस्ता निजी क्षेत्रहरूलाई उद्योग बजारदेखि लिएर अरू स्टोरसँग सम्बन्धित कुराहरू, स्टोरेजसँग सम्बन्धित विषयहरूमा लगानी गर्नको लागि पनि उत्साह थप्न सक्छ। दोस्रो र तेस्रो हामीले देखेको चाहिँ कृषि बजार सञ्चालन ऐन हैन। हाम्रो बजार चाहिँ भयो, हामीले कहिलेकाहीँ चाहिँ अनुगमन गरेर भनौँ न चाहिँ अखाद्य वस्तुहरूलाई चाहिँ हटाउने कुराहरू गऱ्यौँ। अब फेरि नेपाली किसानहरूले नै लालबन्दीमा टमाटरको उत्पादन छ, आलुको उत्पादन छ, बर्दिवासमा कोल्ड स्टोरेज छ। लालबन्दीका किसानले भनिरहेका छन् मैले चाहिँ बजार पाइनँ अथवा भनौँ राम्रो मूल्य पाइएन। अनि बर्दिवासको कोल्ड स्टोरेजले के भनिरहेछ भने मैले कोल्ड स्टोरेज यत्रो करोडौँ लगानी गरेर बनाएँ, यहाँ राख्ने कुरा छैन, बाहिरबाट नल्याएर के गर्नु भनिसकेपछि चाहिँ एउटा त्यो पाटोलाई सम्बोधन गर्नको लागि। अर्को चाहिँ अहिले जति पनि कृषिसँग सम्बन्धित चाहिँ थोक बजारहरू छन्, खुद्रा बजारहरू छन्, मार्टहरू स्थापना भएका छन्, त्यसलाई अनिवार्य रूपमा चाहिँ यति प्रतिशत नेपाली उत्पादन नै बेच्नुपर्छ भन्ने खालको एउटा भनौँ न म्यान्डेटरी त्यो प्रोभिजन भयो भनेदेखि हो, नीतिगत निर्देशन भयो भनेर कृषिकै लागि बजार चाहिँ कसरी चलाउने, थोक बजार कसरी चलाउने, कति एरिया चाहिन्छ, कसरी त्यसले चाहिँ खरिद बिक्रीलाई व्यवस्थापन गर्ने, अनि रिटेलको भनौँ न खाद्यान्न भनेको त स्वास्थ्यभन्दा पनि पहिला आउने कुरा हो नि त होइन।
नीतिगत निर्देशन।
अखाद्य वस्तु अथवा हामीले राम्रोसँग खान पाएनौँ भने बेला खान पाएनौँ, स्वस्थ खान पाएनौँ भने रोग लाग्ने हो नि त। भनिसकेपछि चाहिँ हामीले चाहिँ यो जसरी चाहिँ फार्मेसीको लागि लाइसेन्स लिएर मात्रै औषधिको बिक्री वितरण गर्न पाइन्छ, त्यसै गरी खाद्यान्नको पनि हामीले त्यो खालको एउटा चाहिँ लाइसेन्स लिएर बिक्री वितरण गर्ने मेकानिजम बनायौँ भनेदेखि चाहिँ त्यसले नेपाली उत्पादनलाई खरिद बिक्री गर्नको लागि पनि प्रोत्साहन गर्न सक्छ। हामीले त्यही खालको क्लजहरू त्यसमा राख्न सक्छौँ। अर्को भनेको म्याद गुज्रेका लगायतका अरू जति पनि अखाद्य कुराहरू पनि चाहिँ कारोबार भइरहेको हुनसक्छ, त्यसलाई नियमन गर्न, नियन्त्रण गर्नको लागि पनि त्यो ऐनले चाहिँ काम गर्छ। समग्रमा नीतिगत रूपमा चाहिँ यी कुराहरू व्यवस्थापन भयो भनेदेखि चाहिँ कृषि क्षेत्र अगाडि बढ्न सक्छ भन्ने हाम्रो चाहिँ बुझाइरहेको छ।
हजुर, अब यहाँले अघि एउटा समस्या चाहिँ के राख्नुभयो भने सेवातर्फ र व्यापारतर्फ आकर्षित नेपालको युवा जनशक्तिलाई कृषिमा डाइभर्ट गर्न सक्ने हो भने नेपालको कृषिको समस्याको समाधानको एउटा विकल्प यो हुनसक्छ भन्नुभयो।
हजुर हजुर हो हो
सरकारले, निजी क्षेत्रले वा सरोकारवालाहरूले युवाहरूलाई कसरी आकर्षित गर्ने कृषितर्फ, कसरी आउने युवाहरू कृषिमा,
हजुर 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 ओके, एकदमै प्र्याक्टिकल्ली हेर्दाखेरि चाहिँ चारवटा विषयहरू भयो भने युवाहरू आउन सक्छन् होइन। पहिलो भनेको त जस्तो यो इन्क्युबेसन इकोसिस्टम भनेर जुन भन्ने गरिन्छ होइन, यो पुँजी मात्रै दिएर अथवा कुनै आइडियाको कल गरेर त्यो आइडियासँग सम्बन्धित विषयहरू मात्रै गरेर अथवा ब्याङ्कले चाहिँ एकदमै न्यून ब्याजदरमा कर्जा दिएर मात्र चाहिँ हुँदैन होइन। त्यो इन्क्युबेसन इकोसिस्टममा सातवटा कुराहरू पर्दो रहेछ, जस्तो त्यसमा आइडियाको कुराहरू पर्छ, व्यवस्थापनको कुरा पर्छ, पुँजीको कुरा पर्छ, त्यसपछि अब कुनै पनि कर्म गर्दा त्योसँग चाहिने मेटेरियलहरूको कुराहरू त्यसमा आउँछ, त्यसपछि बजारसँग सम्बन्धित कुराहरू जोडिन्छ, त्यसमा चाहिँ अनुगमनको कुराहरू र म्यान पावरको कुराहरू चाहिँ जोडिन्छ। त्यसको व्यवस्थापन गर्न एउटा इकोसिस्टममै काम गर्नुपर्ने हुन्छ। हुन त नेपाल सरकारले स्टार्टअप नीति भनेर 2080 पारित गरेर कार्यान्वयन पनि गरिसकेको अवस्था छ, युवाहरूकै लागि नै छ।
युवाहरूका लागि विशेष त?
त्यसपछि हामीसँग त राष्ट्रिय युवा परिषद भनेर पनि रहेको छ, युवा नीति भनेर 2015मा थियो सन् 2025मा फेरि त्यो चाहिँ रिभिजन भएर आएको छ। त्यसले धेरै कुराहरू चाहिँ समेटेको छ। मुख्य भनेको त्यो कार्यान्वयन गर्नको लागि चाहिँ सरकार, हामी जस्तो निजी क्षेत्रहरू, विश्वविद्यालयहरू, विद्यालयहरूसँग चाहिँ एउटा खालको सहकार्य गरेर त्यो चक्र बनाउन सकियो भनेदेखि युवाहरूलाई एउटा यो उद्यममा आउन, सिक्न, टिक्न, बिक्न भन्छौँ नि हामी, त्यो गर्नको लागि एउटा त्यो प्लेटफर्म चाहिँ तयार गर्नुपर्छ पहिलो। दोस्रो, हामी प्रविधिमा जानुपर्छ। अब परम्परागत रूपमा मात्रै कृषि गर्ने, हलो जोत्ने अथवा भनौँ न हिजो हामीले जसरी कृषि गऱ्यौँ त्यसरी गर्ने भन्दा पनि अब नयाँ नयाँ मेसिन औजार उपकरणको अटोमेसनका कुराहरू छन्, अहिले एआईसम्मको कुराहरू आइसकेको अवस्था छ। भनेपछि ती प्रविधिहरूलाई चाहिँ कृषिमा ल्याउन सकियो भने युवाहरू चाहिँ आउन सक्छन्, त्यो प्रविधि मैत्री भएर चाहिँ युवाहरू आउन सक्छन्। दोस्रो। तेस्रो भनेको चाहिँ यो कम्पिटिटिभनेस, यो जति धेरै प्रतिस्पर्धात्मक क्षमता विकास गरियो भनेको त्यो प्रतिस्पर्धात्मक क्षमता विकास गर्न निजी क्षेत्र आउनुपर्छ। त्यो भयो भने नयाँ नयाँ इनोभेसनको कुराहरू आउँछन्, इफिसियन्सी बढाउनुपर्छ, लागत घटाउनुपर्छ। त्यसले अल्टिमेटली के गर्छ भने पुरानो पुस्तालाई विस्थापित गरेर नयाँ पुस्ता चाहिँ कृषिमा आउनुपर्छ। युवाको रोजाइ चाहिँ के छ भने कसैले नै नगरेको अथवा हेला गरेको क्षेत्र भन्दा पनि सबैले गर्ने खालको एउटा माहौल बनाउन सकियो भने त्यो प्रतिस्पर्धात्मक क्षमताको विकास गर्न सकियो भने युवाहरू आउँछन्, तेस्रो कुरा। र चौथो भनेको चाहिँ संस्थागत विकास हुनुपर्छ। अघि हामीले व्हाइट कलर जबको पनि कुरा गऱ्यौँ। अब चाहिँ जस्तो सामान्य उत्पादन गर्ने फार्मदेखि लिएर अथवा एउटा भनौँ न फर्मदेखि लिएर प्राइभेट कम्पनीदेखि लिएर संस्थागत पब्लिक कम्पनीहरूसम्मको विकास हुँदै गर्दाखेरि चाहिँ हामीले यदि किसान र उपभोक्तालाई जोड्ने खालको मूल्य श्रृङ्खला व्यवस्थापनको संरचना बनाउन सक्यौँ भने त्यहाँ हजारौँ उत्पादकहरू आउन सक्नुहुन्छ, हजारौँ प्रशोधनकर्ता आउन सक्नुहुन्छ, सयौँ अनुसन्धानकर्ताहरू आउन सक्नुहुन्छ। अनि उद्योगहरू स्थापना भयो भने त्यो उद्योगलाई कच्चा पदार्थ भनौँ न सप्लाई गर्नको लागि चाहिँ युवाहरूले काम गर्न सक्छ।
नेपालको कृषिलाई
हजुर
रूपान्तरण गर्नका निम्ति अघि यहाँले भनेको जस्तो निर्वाहमुखीबाट व्यवसायमुखी यसरी रूपान्तरण गर्नका निम्ति सरकारी तवरबाट ध्यान दिनुपर्ने कुरा के के हुन् जस्तो लाग्छ?
हजुर, व्यवसायी बनाउँ। हजुर, अबको कृषि भनेको चाहिँ हिजो जस्तो परम्परागत रूपमा अथवा निर्वाहमुखी भन्दा पनि यसलाई चाहिँ प्रोफिटेबल इन्टरप्राइजको रूपमा चाहिँ त्यो उत्पादनमा पनि, उद्योगमा पनि, बजारमा पनि हामीले त्यसरी एउटा खालको म्यासेज चाहिँ युवाहरूलाई दिनुपर्ने हुन्छ। र अहिले कस्तो भइरहेछ भने अलिकति बाहिर चाहिँ अलिक गलत म्यासेज पनि कृषिमा फाइदा हुँदैन लगायतको जुन म्यासेज गइरहेछ, मलाई लाग्छ यो म आफै कृषि पढेको पनि कृषिमा अहिले उद्यममै रहेको कारणले गर्दा चाहिँ one of the most profitable बिजनेसमा चाहिँ कृषि नै हुन्छ हैन। नेपालको जस्तो हावापानी, नेपालको जस्तो माटो, हाम्रो जुन भूगोल छ, हामीसँग जुन खालको जैविक विविधता छ, भनिसकेपछि यो समग्र सम्भावनामा चाहिँ बढीभन्दा बढी हामीले चाहिँ युवाहरूलाई ल्याउनको लागि त्यो खालको म्यासेज पनि दिन सकियो र अहिले भएका नीतिहरूलाई चाहिँ राम्रोसँग कार्यान्वयन गर्न सकियो। र अब कृषिमा चाहिँ दुःख होइन, सम्भावना छ र अब दुःख त जुनसुकै व्यवसाय गर्दाखेरि पनि दुःख त कुनै न कुनै रूपमा दुःख त भइ नै हाल्छ होइन। तर त्यसलाई हामीले राम्रोसँग चाहिँ व्यावसायिक योजना बनाएर बुझेर पढेका मान्छेहरूलाई चाहिँ कृषिमा ल्याउन सकिने भयो भने त उसले त रिस्कहरू पनि हेर्छ नि त हैन। मेरो कति लगानी लाग्दाखेरि मेरो कति चाहिँ उत्पादन हुन्छ, कति त्यसमा बजारमा पठाएर कति आम्दानी हुन्छ भन्ने खालको त्यो एउटा एनालाइसिस गर्न जाने खालको वातावरण हामीले बनाउन सक्ने हो र हामीसँग भएका समग्र रिसोर्सेसहरूलाई सरकारले सहजीकरणको काम गर्ने हैन। अहिले त सरकार मातहत स्थानीय पालिकाहरू छन्, स्थानीय पालिकाहरूमा पनि त्यो खालको अभियान सञ्चालन गर्ने हैन, युवालाई चाहिँ बाहिर गएको युवालाई पनि, नेपालमै पढेका युवालाई पनि कृषिमा ल्याउनको लागि त्यो खालको अभियान, त्यो खालको अनुदान, सहुलियतका कार्यक्रमहरू पनि हो, आकर्षण गर्ने कार्यक्रमहरू चाहिँ ल्याउन सक्ने।
आकर्षित कार्यक्रमहरू।
हामी जस्तो निजी क्षेत्र, मैले हामी जस्तो किन भनिरहेको छु भन्दा यो संस्थागत पब्लिक कम्पनीहरू भयो भनेदेखि चाहिँ यो त राज्यको नीति नियम पनि मान्छन् यिनीहरूले हैन, अनि पुँजी पनि हुन्छ। त्यो अनुसार चाहिँ साना र मझौला अनि त्यो सूक्ष्म व्यवसायीहरूलाई चाहिँ समेटेर लानको लागि एउटा इकोसिस्टम बनाएर हामी जान सक्यौँ भनेदेखि चाहिँ अघि हामीले कुरा गरेको जस्तै सरकार, विश्वविद्यालय र निजी क्षेत्रको एउटा इकोसिस्टम बनाउने हिसाबमा चाहिँ त्यो पहल लिएर अगाडि जान सक्दाखेरि चाहिँ धेरैभन्दा धेरै युवाहरू चाहिँ स्वरोजगारीमा पनि आउन सक्छन् र हामी जस्ता निजी क्षेत्रको विकास हुँदै जाँदाखेरि रोजगारीको अवसर पनि सिर्जना हुन सक्छ। जस्तो अहिले हामीले 250 भन्दा बढीलाई चाहिँ प्रत्यक्ष रूपमा रोजगारीको अवसर चाहिँ मुक्तिनाथ कृषि कम्पनीमा दिएका छौँ भने 100 जनाभन्दा बढी त बीएससी, एमएससी, पीएचडी गर्नुभएको म्यान पावरहरू नै हामीसँग हुनुहुन्छ। भनिसकेपछि यो हिसाबमा चाहिँ समग्रमा सार्वजनिक निजी समुदायको साझेदारी मोडलमा हामी अगाडि बढ्न सक्यौँ भने हामीले आशा गरे अनुसारको कृषिमा पनि रूपान्तरण हुन्छ र त्यो रूपान्तरणको चाहिँ नेतृत्व युवाहरूले गर्ने चाहिँ एउटा अवसर चाहिँ प्रदान हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
हस्, यहाँले कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। कृषक, कृषिसँग सम्बन्धित सरोकारवालाहरू र नीति निर्माताहरूका लागि यहाँले केही महत्त्वपूर्ण विषयहरू पनि पस्किनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि केही विषयहरू राख्ने मौका दिनुभयो, त्यसको लागि पनि हजुरलाई र कृषि संवाद कार्यक्रमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो धितो पत्रमा सूचीकृत नेपालको कृषि क्षेत्रको पहिलो कम्पनी मुक्तिनाथ कृषि कम्पनी लिमिटेडका नायब प्रमुख कार्यकारी अधिकृत रामशरण तिमिल्सेना। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।